नमस्कार साथीहरू, आज हामी धरान स्थित एउटा निकै सुन्दर होटेल सेछ होटेल प्रालीमा आइपुगेका छौँ र यस होटेलकी सञ्चालिकासँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार,
नमस्कार,
यहाँको शुभ नाम बताइदिनुहोस् न।
एलिना मगर।
एलिना मगरजी, तपाईँ यो सेछ होटेलको बारेमा पनि हामीलाई थोरै जानकारी दिनुहुन्छ कि?
यो धरान स्थित हाम्रो होटल सेछमा चाहिँ हामीले पाहुनाहरूका लागि, धरान आउने पाहुनाहरूको लागि सुन्दर, शान्त र आनन्दका साथ बस्नका लागि हामीले एउटा सानो होटल स्थापना गरेका छौँ।
सेछ होटेल प्राली तपाईँले कसरी सुरु गर्नुभयो, थोरै त्यस पछाडिको कथा सुनाइदिनु न हामीलाई, सोच कसरी आयो भन्ने विषयमा।
हामीले चाहिँ करिब 7 वर्ष अगाडि सेछ ट्राभलिङ नामक एउटा संस्था जसले चाहिँ प्याकेज टुरको काम गर्छ, त्यो ट्राभल एजेन्सी सुरु गऱ्यौँ र हामीलाई त्यसको 2 वर्षपछि होटलको आवश्यकता, आफ्नै होटलको आवश्यकता महसुस भएपछि होटल सेछ हामीले सुरु गऱ्यौँ र अहिले हामीसँग हाम्रा हाताभित्र चाहिँ होटल सेछ अनि होटल सेछ इन भनेर अर्को होटल पनि हामीले सञ्चालन गरिरहेका छौँ।
यो सबै सुरु गर्नुभएको कति वर्ष भयो अनि सुरुवातको बेलामा को समयको अनुभवहरू बताइदिनु, लगानी कति लाग्यो?
हामीले ट्राभल एजेन्सी चाहिँ 7 वर्ष भयो, करिब 7 वर्ष भयो हामीले सुरु गरेको र होटल चाहिँ हामीले 5 वर्ष भयो सुरु गरेको र अर्को होटल, होटल सेछ इन सुरु गरेको चाहिँ हाम्रो 3 वर्ष भयो।
अनि तपाईँ यस होटलकी सञ्चालिका हुनुहुन्छ होइन, तपाईँले यो एक्लै सुरु गर्नुभयो कि को को साथीहरूसँग मिलेर कसरी हो?
हजुर, हामी यसभित्र हाम्रा यो टिममा चाहिँ हामी 2जना छौँ। वासुदेव बराल भन्ने साथी हुनुहुन्छ र म मिलेर हामीले यो टिमलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
दुवैजनाले सक्रिय रूपमा यसमा काम गरिराख्नु भएको छ।
हजुर, सक्रिय रूपमा काम गरिरहेका छौँ।
अनि सुरुवाती लगानी कस्तो पर्यो तपाईँको यो लगानी?
ट्राभल एजेन्सी सुरु गर्दा त हामीले एकदमै कम लगानीमा गऱ्यौँ, किनभने हामीले अर्काकै अफिस, अर्काकै कम्प्युटर, अर्काकै ल्यापटप प्रयोग गरेर चाहिँ केही सहकार्य गरेर हामीले काम गरेका थियौँ भने त्यस पछाडि हामीलाई आफ्नै अफिसको आवश्यकता परेपछि हामीले भानुचोकमा बजारमै होटल के अरे ट्राभल एजेन्सीको अफिस स्थापना गऱ्यौँ र त्यहाँ केही लगानीहरू गऱ्यौँ र मार्केटिङ गर्दै गएपछि हाम्रो ट्राभल एजेन्सी पनि अलिक सस्टेन हुने अवस्था भएपछि हामीले अब हाम्रा आउने कहाँ पाहुनाहरू, हाम्रो ट्राभलमा आउने पाहुनाहरूलाई चाहिँ हामीले आफ्नै होटलमा राख्नुपर्छ भनेर होटल स्थापना गऱ्यौँ। होटल स्थापना गर्दाखेरि हामीलाई करिब 50 लाख लगानी हामीले गरेका छौँ।
50 लाख त ठुलै लगानी भयो नि, के केमा खर्च भएको
यो घर जग्गा चाहिँ पुरानै हो, अर्काको हामीले लिजमा लिइरहेका छौँ, तर त्यसमा हामीले बाथरुमहरू बनाउने, फर्निसिङ गर्ने कामहरूमा चाहिँ हाम्रो त्यति लगानी भएको छ।
छ? पुरानो घरमा पनि नयाँ किसिमको फर्निसिङहरू चाहिँदो रहेछ।
हजुर, अहिलेको अवस्था कस्तो रहेछ भन्दाखेरि पाहुनाहरूले पुरानो चिजहरूलाई चाहिँ त्यसको सदुपयोग गर्न चाहनुहुन्छ भने भित्र चाहिँ हामीले सर्भिस र फर्निसिङहरू चाहिँ आधुनिक दिनुपर्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले बाहिर पुरानो आर्टिस्टिक घरलाई रोजेर चाहिँ जहाँ चाहिँ सुन्दर बगैँचा पनि छ एउटा र बजारदेखि थोरै पर भएको कारणले गर्दाखेरि कोलाहलभन्दा मुक्त छ, पार्किङको पनि व्यवस्था छ र त्यसभित्र चाहिँ हामीले पर्यटकका लागि चाहिने आवश्यक सुविधाहरू, सर्भिसहरू चाहिँ उपलब्ध गराएका छौँ।
त्यसै अनि अब यो सेछ होटेलमा आउने कस्टमरहरूले चाहिँ कति जति तिर्यो भने एक रात बस्न खान पाइन्छ?
हजुर, हामीले चाहिँ मिनिमम 1000 रुपियाँ रुमको ट्यारिफ राखेका छौँ भने खानाका लागि पनि हामीसँग नेपाली खानाका लागि पनि भेज खानाको 200 रुपियाँ राखेका छौँ र म्याक्सिमम् हाम्रो रुमको रेट चाहिँ 2500 छ।
रुमको कति भयो?
2500, 1000 रुपियाँदेखि 2500को ट्यारिफ छ हाम्रो।
2500, 1000 रुपियाँदेखि 2500को बिचमा छ।
हजुर,
अनि तपाईँहरूको बढी जसो यहाँ आउने ग्राहक कस्ता खालका हुन्छ, उहाँहरूसँग कसरी मार्केटिङ गर्नुहुन्छ?
हामी कहाँ आउने पाहुनाहरू चाहिँ नेपालभित्रैबाट पश्चिमबाट आउनुहुन्छ, काठमाडौँ, पोखरा, चितवन लगायतका ठाउँबाट भनेदेखि भारतका विभिन्न जिल्लाबाट, सिक्किम, दार्जिलिङ, त्यसपछि बिहार अनि यता कोलकाता लगायतका ठाउँहरूबाट पर्यटकहरू आउनुहुन्छ। यसका लागि चाहिँ हामीले विभिन्न अन्य ठाउँका ट्राभल एजेन्सीहरूसँग सहकार्य गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ। हाम्रा होटलको र ट्राभलको प्याकेजहरू चाहिँ उहाँहरूलाई पठाउँछौँ र उहाँका सम्बन्धित ट्राभल एजेन्सीले चाहिँ पाहुनाहरू हामीलाई पठाउनुहुन्छ। अनि अर्को चाहिँ हामीले आफ्नै फेसबुक पेज पनि बनाएका छौँ, त्यसबाट पनि प्रमोसन गरिरहेका छौँ।
अनि जस्तो तपाईँले यो बिचमा कस्तो कस्तो किसिमको जस्तो ट्राभलमा पनि प्याकेजहरू के के बनाउनु भएको छ होइन, अनि ग्राहकहरूले बढी जसो रुचाउने प्याकेजहरू के हो?
हजुर हजुर, हामीले चाहिँ मेनली हाम्रो ट्राभलको फोकस भनेको चाहिँ बाहिरबाट पर्यटकहरूलाई धरान अथवा धरान वरपर पूर्व क्षेत्रभित्र नै प्रवेश गराउने हाम्रो मूल उद्देश्य छ। यसका लागि चाहिँ हामीले अहिले भर्खरै नयाँ प्याकेज लन्च गरेको चाहिँ महिलाहरूलाई पर्यटनमा आकर्षित गर्ने उद्देश्यले चाहिँ स्कुटी गाइडको एउटा कन्सेप्ट अगाडि सारेका छौँ। त्यसमा चाहिँ एउटा पर्यटक एउटा गाइडको रूपमा चाहिँ हाम्रा धरानका स्कुटी चलाउने महिलाहरूले चाहिँ उनीहरूलाई हामीले ट्रेन गरेका छौँ, कसरी गाइड गर्ने, कुन कुन धरान सिटी कुन कुन ठाउँहरू घुमाउने भनेर 9 पोइन्ट बनाएका छौँ। ती ठाउँहरूमा चाहिँ ती महिलाहरूले स्कुटी गाइडले चाहिँ हाम्रो पर्यटकलाई राखेर पुरै सिटी टुर गराउनुहुन्छ। यो 2 घन्टाको प्याकेज हुन्छ। यसबाहेक अब हामीले एउटा विष्णु पादुकामा चाहिँ वर्षौनी लाग्ने पौषे औँसीमा चाहिँ श्राद्ध प्याकेज पनि गरिरहेका छौँ। र विशेष गरी चाहिँ बाहिरबाट आउनुभएका पाहुनाहरू चाहिँ अब कहाँ गाडी खोजिराख्ने, कसलाई गाइड गराउने भन्ने चाहिँ झन्झटमा भइरहेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सहज रूपमा सुविधाहरू दिएर चाहिँ गाइडहरू प्रोभाइड गरेर चाहिँ यसरी हामीले उहाँहरूलाई सुविधा दिइरहेका छौँ, सेवा दिइरहेका छौँ।
अनि यस्तो किसिमको व्यवसाय यो ट्राभल टुरिज्ममा गर्नको लागि कस्तो किसिमका सिपहरू आवश्यकता पर्दो रहेछ?
यसका लागि चाहिँ अब पहिलो सुरुमा हामीले गाइड कसरी गर्ने भन्ने हामीले आफ्नो ठाउँको बारेमा जानकारीहरू राख्नु पर्यो। अनि त्यो जानकारीहरूलाई चाहिँ हामीले पर्यटक हाम्रा पाहुनाहरूलाई बुझाउन सक्नु हुनु पर्यो र त्यस पछाडि गाइड पाहुनाहरूले कस्ता किसिमका सुविधाहरू खोज्नुहुन्छ ती अनुसार पाहुनाहरूको पार्श्वचित्र प्रोफाइल अनुसार चाहिँ उहाँहरूसँग हामीले डिल गर्नु सक्ने क्षमता हुनु पर्यो। र अब होटल इन्डस्ट्रीमा चाहिँ हामीले पाहुनाहरूलाई कसरी रिसिभ गर्ने अनि उहाँहरूलाई हामीले खानाहरूको व्यवस्था गर्न सक्ने, त्यसपछि कस्टमर ह्यान्डलिङको कुराहरू चाहिँ हामीले सिपहरू आवश्यक पर्छ।
त्यो सिपहरू तपाईँले चाहिँ कसरी हासिल गर्नुभयो?
मैले चाहिँ पर्यटन विषय नै अध्ययन गरेको हुनाले चाहिँ केही कुराहरू चाहिँ मैले पढाइबाट पनि लिएको छु र त्यस अलावा हामी विभिन्न पटक पटक भइराख्ने विभिन्न भइराख्ने यो कार्यक्रमहरूमा पनि भाग लिन्छौँ। त्यस पछाडि तालिमहरूको पनि हामी तालिमहरू पनि लिइरहन्छौँ। यसबाट चाहिँ हामीले सिप लिइरहेका छौँ भने अब मैले कुक तालिम लिएको छु, गाइड ट्रेनिङ लिएको छु। यसरी चाहिँ हामीले सिपहरू आर्जन गरिरहेका छौँ।
अनि यो मैले भित्तामा पनि निकै राम्रा वस्तु कलात्मक चिजहरू देखिरहेको छु, यो चाहिँ के हो बताइदिनु?
हजुर, यो चाहिँ हामीले पुराना चिजहरू जुन चिजहरू चाहिँ लोप हुँदै गएका छन् यी चिजहरूलाई चाहिँ हामीले सङ्कलन गरेर मिनी म्युजियमको रूपमा सेछ मिनी म्युजियम भनेर यसलाई हामीले नाम दिएका छौँ। भविष्यमा चाहिँ यसलाई हामीले सङ्ग्रहालयको रूपमा चाहिँ हामी गर्ने हाम्रो सोच बनाएका छौँ र यसलाई अहिले हामीले चाहिँ यहीँ होटलमै हाम्रो रिसेप्सनमा आउने पाहुनाहरूले चाहिँ यी चिजहरूको अवलोकन गर्नु सक्नुहोस् भनेर चाहिँ केही चिजहरूमा चाहिँ हामीले नाम पनि लेखेर राखेका छौँ। कति चाहिँ अब हामीसँग ठाउँको अभाव भएको कारणले गर्दाखेरि कतिको चाहिँ हामीले डिस्प्ले नामहरू राख्न सकिरहेका छैनौँ। यी चिजहरू चाहिँ हामीले सो गरेर राखेका छौँ।
जस्तै यहाँ के के छन् बताइदिनु।
यसमा हामीसँग विभिन्न पृथ्वीनारायण शाहको पालादेखि त्रिभुवन, सुरेन्द्र विक्रम का सिक्काहरू छन्, मानदेवका सिक्काहरू छन् भनेदेखि मानापाथीहरू विभिन्न खालके विभिन्न समयको मानापाथीहरू छ, कुरुवाहरू छ, त्यसपछि मसीदानी अनि धुपदानीहरू, त्यसपछि विभिन्न कलात्मक यो करुवा भए, लोटाहरू भए, यस्ता चिजहरू चाहिँ हामीसँग रहेका छन्।
अब ग्राहकले सेछ ट्राभलमा आउनु पर्यो भने यो सबै कुराहरूलाई मन पराएर कहाँ सम्पर्क गर्ने?
हजुर, यसका लागि चाहिँ हामीले फेसबुक पेज पनि बनाएका छौँ, होटल सेछ र सेछ ट्राभलिङ भनेर बेग्लै बेग्लै फेसबुक पेज छ। यसमा पनि हजुरहरूले नाम, नम्बर र ठेगानाहरू पाउन सक्नुहुन्छ भनेदेखि अर्को चाहिँ हामीले हाम्रो वेबसाइट पनि बनाएका छौँ। यसबाट पनि हजुरहरूले यसका बारेमा हामीसँग भएका प्याकेजहरू पनि हजुरहरूले पाउन सक्नुहुन्छ। र अब हामीले यसका लागि चाहिँ विभिन्न ठाउँमा प्रमोसनल ब्यानरहरू, बोर्डहरू पनि राखेका छौँ। यसबाट पनि पाहुनाहरूले यो ठाउँको बारेमा, यो होटलको बारेमा थाहा पाउन सक्नुहुन्छ।
त्यस्तै गरेर अब यदि कुनै ग्राहकले चाहिँ भेटाउनु भयो यो ठाउँ होइन र आउनुभयो भने तपाईँहरूले चाहिँ सुरुदेखि उहाँहरूलाई कसरी सत्कार गर्ने गर्नुभएको छ?
हजुर हजुर हजुर। अब सुरुमा उहाँ आउनुहुन्छ, अब कति चाहिँ फोनबाट सम्पर्क भएर आउनुभएको बेलामा हामी कहिलेकाहीँ चाहिँ उहाँहरूलाई लिन पनि जान्छौँ। अब कतिसँग चाहिँ आफ्नो साधन नभएको अवस्था हुन्छ, उहाँहरूलाई हामी रिसिभ गर्न उसमै गाडी बस स्ट्यान्डमै पुग्छौँ र त्यहाँबाट उहाँहरूलाई रिसिभ गरेर ल्याउँछौँ र होटलमा हामीले उहाँहरूलाई ल्याएर welcome ड्रिङ्क्सबाट हामी उहाँहरूलाई सत्कार सुरु गर्छौँ।
उहाँहरूको प्रतिक्रिया कस्तो छ धेरै जसो ग्राहकहरूको?
अहिलेसम्म आउनुभएका हाम्रो पाहुनाहरूको प्रतिक्रिया एकदमै राम्रो छ। पाहुनाहरू आएर गइसके पछाडि पनि उहाँहरू हामीसँग प्रत्यक्ष सम्पर्कमा रहिरहनुहुन्छ। हामीले जति सक्दो हामीले धरान र हाम्रो चाहिँ आतिथ्यता दिने एकदमै कोसिस गर्छौँ। मसँग करिब करिब 4 वर्ष अगाडि हाम्रो प्याकेजमा चाहिँ धरान सिटी टुर गर्ने सर म्याडम हुनुहुन्छ, उहाँ पनि मेरो लिङ्कमा भइरहनु भएको छ। यसले गर्दाखेरि उहाँहरू एकपटक घुमेर गइसके पछाडि, फर्केर गइसके पछाडि पनि फेरि हामीसँग सम्पर्कमा रहिराख्नु भएको छ। सायद हाम्रो आतिथ्यतालाई चाहिँ उहाँहरूले राम्रो लागेर होला, यो कुराले गर्दाखेरि चाहिँ उहाँहरू हामीसँग प्रत्यक्ष सम्पर्कमा भइराख्नु भएको छ।
अनि तपाईँको अनुभवबाट यो व्यवसायमा तपाईँले कस्तो किसिमको कुराहरू, चुनौतीहरू महसुस गर्नुभयो
चुनौती त अब हरेक पेसा व्यवसाय हरेक क्षेत्रमा चुनौती नै हुन्छ। त्यसका बावजुद पनि यो चाहिँ सेवामूलक व्यवसाय भएका कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले पाहुनाहरूको मनोभावना बुझ्न नसकेर सेवाहरू गर्न सकिरहेका हुँदैनौँ। त्यो एउटा चुनौती छ। र अर्को चाहिँ हामीसँग दक्ष जनशक्तिको अभाव छ। हामीले चाहेर पनि कहिलेकाहीँ सर्भिस दिन सकिरहेका हुँदैनौँ। यी चुनौतीहरू चाहिँ हाम्रो रहेका छन्। र अब यो होटल भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि अहिले हाम्रो समाज त्यति धेरै खुलेर लागिसकेको छैन। होटल इन्डस्ट्री भन्ने बित्तिकै चाहिँ महिला त्यसमा संलग्न भएपछि के कसो हो भनेर चाहिँ अलिकति अर्को नजरले हेर्ने पनि, हजुर चरित्रमा पनि अलिकति प्रश्न चिन्ह लाग्ने खालके वातावरण पनि हुन्छ।
चरित्रमा है?
यो पनि एउटा हाम्रो महिलाहरूको लागि चाहिँ स्पेसली चुनौती रहेको छ।
त्यस्तै अब तपाईँको भावी योजना के छ त?
भावी योजना हामीले अब नाम्चेमा जग्गा लिएका छौँ। त्यहाँ आफ्नै प्रोपर्टीमा चाहिँ हामीले होटल सुरु गर्ने, बुटिक टाइप होटल बनाउने एउटा प्लान रहेको छ। र अब हाम्रो चाहिँ योजना भनेको हामीले धरान र नाम्चे मात्रै नभएर यो एक नम्बर प्रदेशभरि नै हाम्रो सेछ को छाता अन्तर्गत चाहिँ होटलहरू स्टार्ट गर्ने भनेर हामीले प्लान गरिरहेका छौँ। अब सायद यो पनि 1-2 वर्षभित्रमा हामी लन्च गर्छौँ होला।
तपाईँको कथा निकै प्रेरणादायी लाग्यो। तपाईँको उमेरका अरू थुप्रै महिलाहरू हुनुहुन्छ जसले के गर्ने कसो गर्ने जिन्दगीमा अन्यल भएर बसिराख्नु भएको छ, उहाँको लागि के भन्न चाहनुहुन्छ?
यो पर्यटन भनेको एकदमै रमाइलो व्यवसाय हो। आफूले पनि रमाइलो गर्न पाउँछौँ र प्लस यसमा इन्कम पनि एकदमै राम्रो छ। अब कतिपयसँग चाहिँ लगानी न्यून हुन्छ, कतिसँग चाहिँ लगानी धेरै हुन्छ। यो क्षेत्रमा चाहिँ जस्तो पनि लगानी गरेर हामीले काम गर्न सक्छौँ। न्यून लगानी गरेर पनि हामीले आर्थिक उपार्जन गर्न सक्छौँ भने हामीले ठुलो लगानी लगाएर पनि यस क्षेत्रमा चाहिँ हामीले काम गर्न सकिरहेछौँ। त्यसले गर्दाखेरि यो क्षेत्रमा आउनका लागि म सबैलाई चाहिँ यो क्षेत्रमा आउनुहोस्। आएपछि हामीले चाहिँ हामीसँग एक्सपोर्ट गर्ने चिजहरू छैन। त्यसले गर्दा यो पर्यटनबाट चाहिँ हामीले हाम्रो एक्सपोर्ट जति गइरहेछ बाहिर अर्थतन्त्र जति हामीलाई असर गरेको छ, त्यो एक्सपोर्टलाई चाहिँ हामीले रोक्नका, त्यो एक्सपोर्टको अर्थतन्त्रलाई चाहिँ हामीले ब्यालेन्समा बनाउनको लागि बाहिरबाट पर्यटक भित्राए चाहिँ हामीले रेभेन्यू भित्राउन सक्छौँ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो अर्थतन्त्र पनि स्टेबल हुन्छ। यसले गर्दाखेरि चाहिँ यो क्षेत्रमा आउनका लागि चाहिँ म सबैलाई चाहिँ सुझाव दिन्छु। यो क्षेत्रमा आइसकेपछि हामीले व्यवसाय पनि गर्न सक्छौँ र प्लस यसैलाई चाहिँ हामीले दीर्घकालीन रूपमा पनि अगाडि बढाउन सक्छौँ।
हामीसँग कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।